Hi guys, good morning, welcome back to my YouTube channel. म हो भावना, आइसकेको छु धेरै दिनपछि। आज जेठको 23 गते शनिबारको दिन मैले भिडियो सुरु गरिरहेको छु। सो गाइज, मैले धेरै दिनपछि भिडियो सुरु गरिरहेको छु। आजभोलि धेरै ग्याप भइरहेको छ, भिडियो ल्याउने प्रयास गरिरहेको हुन्छु, तर पनि के हो के हो यस्तै छ गाइज। सो आज बिहान मर्निङ 7 बजेको टाइममा मैले भिडियो सुरु गरिरहेको छु गाइज। यताको मौसम देख्न सक्नुहुन्छ, हिजोदेखि हल्का बादल जस्तो पनि गर्छ, पानी परिरहेको छैन। अनि आज गाइज राति 4 बजेभन्दा अगाडि बत्ती गएर निद्रा नलाएर 4 बजे उठेर बाहिर बसेर म यस्तो देख्न सक्नुहुन्छ, अन्डाको क्यारेट अनि लाइटरले जलाएर अन्डाको क्यारेट बालेर म बसेको यहाँ बाहिर। 4 बजीतिर उठेर गर्मीले छटपटी भएर सबैजना भित्र सुतिरहेको थिएँ। यो यता देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ हाम्रै बारीको साग, भिन्डी के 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 लगाइसके 4-5 पटक, तर उम्रिन चाहिँ केही उम्रिएको छैन। हेर्नुहोस् है गाइस, सुक्खा छ बारीमा। तर आज हाम्रै बारीमा यो टिपेको हो यो साग। यो साग चाहिँ अब मैले एक एक केलाउँछु। यो साग केलाउनु पर्छ, यो सबै त साग होइन, अलिअलि राम्रो राम्रो सागहरू केलाउँछु। यो चाहिँ माटेको साग है, कसैले चौलाइ भन्छ, कसैले लट्टे साग भन्दो रहेछ। अनि सो हामीहरू चाहिँ माटेको साग भन्छौँ। अब चाहिँ म केलाउनु सुरु गर्छु। यो माटेको साग केलाएर यो माटेको साग एक एक गरेर केलाउँछु। अनि त्यसपछि मैले यता देख्न सक्नुहुन्छ बाटामा कपडाहरू पनि भिजाएर छोडेछु, कपडाहरू पनि धुन्छु। अनि कपडा धुने नुहाइधुवाइ गर्ने, त्यसपछि बल्ल खाना बसाल्ने गाइस। नरम नरम यस्तो पत्ताहरू मैले निकालिदिन्छु, सबै त निकालेर साध्य हुँदैन, यो सबै त छिप्पेको पनि हुन्छ क्या यो माथिको। यो नरम नरम राम्रो राम्रो पत्ताहरू साग खान लायक हुन्छ। यस्तो यस्तो चाहिँ मैले राख्छु। यस्तो पलाएको छ कि माटेको साग मात्रै पलाउँछ भने, यो जति काट्यो त्यति पलाउँछ। अब यस्तो फालिदियो। अहिले साग केलाइसकेँ, माटेको साग केलाएको चाहिँ यति भयो। यो नरम नरम राम्रो राम्रो केलाइरहेको छु। यता यो केलाएको यो भयो, यसलाई चाहिँ अब धुन पर्छ होइन। यो चाहिँ सब फालिदिएको, यो सबै यस्तो घाँस घुस त खाने कुरा भएन होइन। म चाहिँ कपडा धुनको लागि तयार हुन्छु। कति राम्रो चरा आएको छ हेर्नुहोस् त गाइस, आहा, यस्तो राम्रो चरा हाम्रो बारी। यो बदामको बुटा पनि छ क्या गाइस, हेर्नुहोस् त, हामीले बदाम खाएर फालेको बदामको बुटा। यो फुल चाहिँ माथि लाग्ने अनि यसको दाना चाहिँ मुनि लाग्छ बदामको। अनि यता घुइयाको पात पनि उम्रेछ, घुइया पनि उम्रेछ। यो उता आमाको घरदेखि ल्याएको घुइया। यता पुदिना पनि छ गाइस, हेर्नुहोस् त, थोरै दाइको घरबाट ल्याएको। अनि यता खुर्सानी पनि फुलेछ मजाले मेरो बारीमा। यता कता फली पनि रहेको थियो खुर्सानी, तर पिरो छैन, अस्ति टिपेको। हेर्नुहोस् है यो खुर्सानी, तर पिरो छैन यो बारीको खुर्सानी। मेरो यता यति लुगा छ, धुन्छु अनि नुहाउँछु। मेरो ठ्याक्कै नुहाउने धुने बेला बत्ती गयो क्या, मौसम पनि यस्तो भइरहेछ, पानी आउला जस्तो। सो गाइस हेर्नुहोस् त, उनी म यहाँ नुहाइसकिन्, अब ट्युसन जाने हुनु उनी त 7:30 भयो, छिटो निस्क्यो, त्यही फालिदिएँ मैले, सुकाइदिउँला। अनि मेरो पालामा लाइन गयो गाइस। म कपडा चाहिँ मिच्छु, अब धुन चाहिँ पखाल्दाखेरिसम्म आउँछ कि, कपडा मिच्दै गर्छु। अनि सो म अब कपडा धोएर नुहाएर तपाईँहरूसँग भेट्नेछु। सो गाइस म चाहिँ नुहाएर आइसकेँ, नुहाएँ, कपडा धोएँ, सब काम गरेर बाहिरको यता देख्न सक्नुहुन्छ पूजापाठ पनि गरेँ, दियो बत्ती गरेँ। अब चाहिँ म जाँदैछु किचनमा, मैले खाना बसाल्छु। पानी पनि पिएको छैन, 8:30 भइसक्यो अहिले टाइम। अहिलेसम्म बाबु सुतिरहेको छ क्या यो रुममा। यता हेर्नु त, किन सुतिरहेको होला अहिलेसम्म। सान बाबु, रातभरि गर्मीले सुतेको हुँदैन नि, सो अहिले सुतिरहेको छ हेर्नु त गाइस। यता मैले पूजा पनि गरेछु, दियो बत्ती गरेछु। मेरो खाना आज के के पाक्छ है गाइस, यहाँ मसला पिस्न लगाएको छु। यता मसला छ, यता आलु छ छिलेको होइन, यता चना पनि छ हिजो भिजाएको, अनि यता मटर छ होइन। आज छोला जस्तो बनाउँछु सब्जी, आलु र मटर सिटी लाएर लेदो बनाउँछु। अनि त्यसपछि यता मैले साग पनि धोएर ल्याइसकेको छु, अघि माटेको साग अघि नुहाउँदाखेरि नै धोएको, सट्ट धोएर यहाँ पानी नित्रेछ, धोइसकेको छु। यो सागलाई भुट्छु अनि भात बसाल्छु। मेन त पानी तताएर पिउँछु, पानी तताउँछु, मन तातो गरेर पिउँछु थोरै पानी। किन हो सानो बाबु? आज अहिले उठ्ने हो, 8:30 भइसक्यो, बल्ल उठ्यो गाइस।
सुत्ने बेला हो नि उठ्यो।
हाँ?
सुत्ने बेला सुतौँ।
चिसो पानी नपिए न बिहान बिहान। मेन त पहिला आलु र मटर बसालिदिइहाल्छु। लगाइ चाहिँ नानीले चटनी पिसेछिन् टमाटर र, खै देखाऊ, टमाटर र तिलको चटनी पिसेको, अनि मलाई लिनु आन्टी भनेर दिन आएको क्या थोरै, यहाँ छोड्दैछु म। अनि उनको खाना पाकिसक्यो, म चाहिँ ल मेरो खाना चाहिँ बसाल्दैछु म। त मैले आलु केराउ बसालिदिइसकेँ, यसमा सिटी लगाउँछु। अनि यता मैले चामल भिजाएर छोड्दैछु। अब एकछिनमा चामल, एकछिनमा 5 मिनटपछि बटन लाउँछु अनि साग भुट्छु। बल्ल चाहिँ म अब पानी पिउँदैछु। घरको काम यही त हो नि, बिहान उठ्यो यताउता लथालिङ्गा, यता गऱ्यो उता गऱ्यो, गाइस पानी पिउने फुर्सद हुँदैन। यता हेर्नुहोस् गाइस, प्याजको गरिबी लगाएको प्याजै रहेनछ क्या, सिद्धेको सानो प्याज निकालेँ मैले त्यहाँ छानेर। दुईवटा खोर्सानी टमाटर यो काट्छु। अब यसलाई झानझुन गर्छु कि मैले यो आलु केराउलाई। यो चाहिँ माटेको साग, यता चटनी छ, अनि यता पनि भात पाकिसक्यो। मैले खुल्ला छोड्दैछु किनकि तातो तातो हुन्छ नि त होइन। अनि म चाहिँ पसिनाले खलखल बनाएँ कि खाना पकाउँदा। अब चाहिँ खाना प्याक गरेर म पसल जानुपर्ने हुन्छ। नानीलाई लगिदिन्छु खाना। नानीको ट्युसन हुन्छ 8 बजीदेखि 9 बजीसम्म, 10 बजीतिर नानी आइपुग्छिन्। खाना लगेर म पसल जाने हो। अब नानीलाई मलाई भोक लाग्यो भने खान्छु, नत्र मेरो खाना पनि पसलमै जान्छ। सो गाइज हेर्नुहोस्, आहा कति मिठो खाम खाम जस्तो भयो छोला त। ल सानो बाबुलाई भोक लागिसकेको छ अरे धेरै, बाबुको लागि मैले खाना परोसिसकेँ गाइज। अब ऊ बसेर खाना खान्छु यता। म चाहिँ छतमा गइरहेको छु, मेरो लुगा धोएको निकालिहाल्छु, 10 बज्नु नै लाग्छ। तिम्रो लुगा सुक्यो बाबु? बाबुको लुगा यता निकाल्दैछन् बाबुले, यता भित्र ल्याएर डोरीमा सुकाउनु पर्छ। दिनभरि घाममा सुक्यो भने सब डिस्कलर हुन्छ क्या कपडाहरू, सब निकाल्छु अब मैले। लो कहाँ छ र, गर्मी लास्टै छ। हल्का चिसो लुगाहरू यहाँ फालिदिने हो कि यस्तोमा। अब यो ढोका लगाइदिउँ। एकछिन पङ्खा लगाएर, माथिको पङ्खा तलको पङ्खा अब चाहिँ हावा डिस्टर्ब आउँछ है गाइस। मैले अघि बालेको पूजा गरेको दियो बाती दियोहरू अहिलेसम्म पनि बलिरहेको छ क्या गाइस। जति क्रिम लाए पनि गर्मीले पगालिदिन्छ के पगालिदिन्छ भने पसिना खलखली आउँछ। 10 बजिसकेको छ।
मम्मी नाङ्गै छिटो गर्नु न।
गर्मीले सानी बाबुको हालत देख्नुहोस् गाइस। 11 बजिसक्यो, 11 बजिसक्यो। म चाहिँ पसल जान लागेको गाइस।
मम्मी नगर्नु त, मम्मी नगर्नु त।
एकदमै गर्मी छ, आकाशमा बादल यस्तो छ तर घाम लागेको छैन। के अरे पानी आउला भनेको पानी आउँदैन गाइस। यस्तो गर्मी छ क्या। सानो बाबु टी सर्ट नलाएर बसिरहेको छ गर्मी। जा भित्र कहीँ नगइस है।
म जान्नु जाने
को होला क्या यो मेरो घरको अगाडि यहाँ पार्किङ गर्ने गाडी यार? को जान्ने भएर गाडी पार्किङ गरिरह?
के हुन्छ कि जान्दैन।
के के हुन्न, चाबी गिरीको आ उठाइदे, हाल्दैन यहाँ। चाबी भुइँमा गिर्यो गाइस। यो पनि उठाउन मलाई शक्ति छैन। Help my son. Bye.
Bye.
म चाहिँ अहिले पसलमा आइसकेँ। एकजना नानी बहिनीलाई चिनेकै बहिनी कस्टमरलाई देखेर मैले क्यामेरा हेरेर दौडेर आएको, 5 मिनटमा आएको म पसलमा। दुईवटा प्यान्ट पनि लगिन् नानीले, प्यान्टहरू मिलाउँदैछिन् उता कान्छीले। नानी खाना खाने होला अब, खाऊ खाना है। नानीको लागि खाना ल्याइदिएछु, अब नानीले खाना खान्छन्। अब दिनभरि हामी गर्मी पनि खाने हो यहाँ, खाना मात्रै होइन गर्मी खाएर बस्ने हो। यति गर्मी छ नि यहाँ, कुरै नगर्नुहोस्। ल सो गाइस हेर्नुहोस् है, अहिले 9 बज्नै लाग्छ, 4-5 मिनट बाँकी छ 9 बज्नको लागि। यस्तो गर्मी छ। हामी पसलबाट आइसक्यौँ नानी र म। अनि यता हेर्नुहोस् मेरो छोराले मेरो सेवा गर्दैछ। ममफुली फोक्दै भनेको मान्दै मानेन। हेर्नुहोस् है गाइस, माथि पङ्खा अनि यो पङ्खा, तब पनि हामीलाई गर्मी भइरहेछ कि यस्तो गर्मी भएछ। नानीले फेरि आज अन्टी चटपटे खाने, चटपटे खाऊँ न, कस्तो चटपटे खान मन लाग्छ भनेर आज सामानहरू किनेर ल्याइदिएछु। मैले के के गर्न लाग्छु उतापट्टि। म चाहिँ हातमुख धोएर आएर यसो पल्टेको छु। ढाड दुखिरहेको हुन्छ नि त बुढाबुढी मान्छे, बुढाबुढी भइयो। हेर्नुहोस् गाइस, पङ्खाले डिस्टर्ब गरिरहेछ होला, पङ्खा बिना बाँच्न सकिन्न। यस्तो गर्मी छ नि, पानी आउँछ कि भनेर आश गरेको पानी पनि आएन। आज लास्टै गर्मी भएको छ। अहिले म देखाउँछु नानीलाई किचनमा के गर्दैछिन् नानीले। ल ल राम्रोसँग खुट्टा दाब्दैन यार, मोबाइलमा ध्यान नगर त, खुट्टा बेसरी दाब्दे। कान्छो छोराले यसरी सधैँ मेरो सेवा गर्छ क्या गाइस, हेर्नुहोस् त, सधैँ खुट्टा दाबिदिन्छ। यति चाहिँ यसको गुण छ क्या, एउटा मात्रै गुण छ यसको।
यो देखाउनु।
पहिला त खाना पकाएर पनि खुवाउँथ्यो, आज उसले नानी आएदेखि यसले खाना पकाउनु पनि छोड्यो गाइस। 1 महिना भइसक्यो, 1-1.5 महिना खाना पकाउन पनि बिर्सिहाल्यो यसले।
1-1.5 महिना।
खाना चाहिँ मिठो पकाउन सिकेको थियो।
तर जति बेला मेरो मुड एकदम खराब हुन्छ नि, त्यति बेला खाना मेरो खराब पार्छ। त्यति बेला मेरो मुड एकदम राम्रो हुन्छ, मैले आलुको सब्जी, दाल, भात सब राम्ररी चटनी सब्जी सब बनाइदिन्छु। तर जब मुड खराब हुन्छ तब त मेरो त खानै राम्रो बन्दैन।
चटनी त अहिलेसम्म पिस्या होइन। सुन्नुभयो गाइस?
त्यही मुड राम्रो हुनु पऱ्यो खाना बनाउनु।
हेर्नुहोस् है गाइस, म तपाईँलाई किचनमा देखाउँछु के गर्दैछन् चटपटे लभरहरूले। ल के गरिरहेछन्। ओ हेलो, फ्यान बन्द गरिदिउँ। आज यो नानीले मलाई चटपटे खाने भनेर गाइस हेर्नुहोस्, फ्यान बन्द गर्छु भनेको बत्ती पो बन्द गरेछ। ममफुली फोक्दैछिन्। यता के के ल्याएको छ देखाउ त, पुग्छ होला नानी, धेरै नराख्ने हुन्छ। यो देख्नुहोस् भुजा गाइस, अनि दालमोट के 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 खाचराङ खुचरुङ, यो सबै 120 रुपियाँको हो नानी, यति होइन थाहा छ। यो खुर्सानी, यो निम्बु, अनि चटपटेको लागि यो आमा यति 120 रुपियाँको ल्याएको गाइस।
कस्तो अर्को पास्ता आयो कि?
के गर्नु, दिनमा 500 रुपियाँ खर्च छ, आम्दानी चाहिँ 100 रुपियाँ आम्दानी छ।
सब्जी ल्याउनु चाउचाउ भनेपछि एकछिनमा हामीलाई पुग्दैन।
अनि सो प्याज पनि अब सकेको थियो, हामीसँग प्याज एउटा थिएन। प्याज किनेर ल्याउँछु भनेको झन् पसलमा प्याजै रहेनछ। बगलमा हामीले नानीसँग माग्यौँ दुईवटा प्याज। अनि सानोमा प्याज र खुर्सानी काट्दैन तैँले।
ल्याउनु न।
ल यसलाई छिलेर धोएर राम्रोसँग हात धोएर फेरि ल फास्ट गर। मुमफुली पुगेन नि, अब पुग्छ यति भयो। यसरी नफाल न।
अझै उहाँ पल्लोपट्टि पनि भएको जस्तो।
ल सानोमा प्याज खुर्सानी धोएर है नानी।
अरे
म खुर्सानी धेरै खान्न, मेरो लागि खुर्सानी नराखिदिनु है पहिले, बुझ्यौ?
दिदी छिटो दिनु, छिटो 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 ल्याउनु। अरे उमालेको
आलु भए त राम्रो हुन्थ्यो, आलु नहाले पनि।
अहिले टमाटर हाल्यो भने चाहिँ ऊ एकदम।
टमाटर नहाल, मलाई टमाटर हालेको त मन पर्दैन है।
टमाटर हाल्नु पऱ्यो।
यहाँ यो छ,
तपाईँ नखानु।
तपाईँलाई हामी पहिले गराइदिन्छौँ, हामी त राम्रो गराएर खाने।
तिमीहरू पिरो खान त होला, पिरो र टमाटर त होला तिम्रो लागि, अरू त सबै त्यही त हो नि।
पिरो धेरै खायो दिदी, मलाई पनि पिरो धेरै ठिक लाग्दैन।
मैले धेरै पिरो, यसलाई भुटा हल्का भुटा त होमा, सानो कराईमा भुटा लौ।
मलाई पनि धेरै पिरो ठिक लाग्दैन नि।
पहिले खाना।
हामी पिरो धेरै खान सक्दैनौँ गाइस, म त झन् सक्दैन, बिमारी छु क्या त्यस्तै। अहिले सानो सानो बनाएर काट्छन् भाउ है। चाहिँ चटपटे रेडी भइसकेको छ, हेर्नुहोस् त मेरो मुखबाट पानी आइसक्यो। यिनीहरूले आफ्नो खानाको लागि टमाटर काट्दैछन्, मलाई चाहिँ टमाटर मन पर्दैन, सो आफै काटेर खाऊ भने सानो मसिनो पारेर काट न नि, बल्ल मिठो हुन्छ। कति मोली स्याल, कति मोलिस हँ?
भर्खर निम्बु हालेको देख्नु भएन, भर्खर निम्बु हालेको देख्नु भएन।
ए यस्तो मिठो होला, यम्मी यम्मी होला जस्तो भइरहेको छ गाइज। अनि यो चाउचाउलाई गाइज पहिला हामीले 20 रुपियाँमा किन्थ्यौँ, यो त होइन अलिकति अहिले ठुलो प्याकेटमा आएर रहेछ कि यो वाइ वाइ 30 रुपियाँ पर्दो रहेछ। कहाँ अगाडिबाट यार फोहोर उठाउन लगाइहाल्यो। यहाँ छोरोले फेरि फोहोर उठाउन सुरु गरिसक्यो। काटा काटा, उता मैयाले फेरि टमाटर काट्दैछिन्, यता चटपटे रेडी भइसक्यो, मुखबाट पानी आइसक्यो।
यो किन फेरि बाहिर फालेको त?
के
ए आलु हालेको होइन?
आलु हो नि त हौ, आलु उस्याएको बोइल गरेर। चम्चा सम्चा निकाली यार सानो बाबु, प्लेटहरू थालीहरू टक्क। तिमी त अझै खुर्सानी काटेर खाने होला
म त दाउरामै खाने हो,
अझै। सानो बाबुले के भन्छ गाइस, डबरामा खाने भने केमा खान्छस् रे?
यहीमा खान्छु।
देखाउँछु ल तपाईँलाई केमा, कसले केमा खान्छ। ल सो गाइस हाम्रो चटपटे रेडी भइसक्यो, म चाहिँ खान लगाइसकेछु, हेर्नुहोस्। आहा मिठो छ। अनि यता हेर्नुहोस् त नानी त बाटामा पो बसिरहेको छिन्। तर एउटा प्याकेट मात्रै भुजा ल्यायौँ कि हामीले, सानोवाला, ठुलो ल्याउनु पर्दो रहेछ, कम परे जस्तो छ केटाकेटीलाई। सो गाइस हामीले चाहिँ चटपटे खाएर सकाइसक्यौँ। अहिले चाहिँ टाइम 10 बजिसकेको छ। म चाहिँ बाहिर यस्तो मजाको हावा चल्दैछ नि, कस्तो आनन्द छ कि बाहिर, भित्र चाहिँ यति गर्मी छ। सो अहिले हावा खानको लागि बाहिर बसिरहेको छु, नानीहरू भित्रै छन्। नानी यहाँ आउन बाहिर, कस्तो राम्रो हावा चलिरहेछ। दुवैजना भित्र छन्, अब एकछिनमा आउँदैछन् गाइज। सो गाइज तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोस् अनि भिडियोलाई कमेन्ट गर्नुहोस्, धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनुहोस्। छिट्टै नै अर्को भिडियो ल्याएर तपाईँहरूसामु आउने नै छु। तबसम्मको लागि बाई।